नमस्ते, म तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू। सबै प्रकारका भिडियो हेर्नको लागि KGTV NP YouTube channel subscribe, like, comment गरी सेयर गर्नुहोला। धन्यवाद।
नमस्कार हजुर, म चाहिँ टाढाबाट आएको र मेरो नाम चाहिँ केशर राई हो है।
सेवा। कहाँबाट आउनुभयो हजुर? हजुर हजुर हजुर
र हामी चाहिँ यहाँनिर हाम्रो हर्क साम्पाङको चाहिँ एउटा उहाँको चाहिँ प्रगति हेरेर है, हामीले उहाँको चाहिँ सबै भिडियो हेरेर हामी टाढाबाट अहिले आएको छौँ। र उहाँको चाहिँ जति पनि यहाँको चाहिँ कारबाहीहरू हामीले हेऱ्यौँ, बहुत राम्रो कुरा हो होइन।
हजुर हजुर हो।
अनि फेरि उहाँको चाहिँ एउटा भनौँ न जति पनि उहाँको प्रगति हेरेर दुनियाँ अहिले चाहिँ छक्क परेका छन्, उहाँले गरे यसो भनेर होइन। त्यहाँदेखि हामी
धरानबाट ए तरहराबाट कुन समूह अथवा कुन संस्था अन्तर्गत आउनुभयो?
यो चाहिँ एउटा यो आमा जो चिनारी संस्था भन्छ है, उहाँबाट हामी आएको छौँ।
ए कतिजनाको समूह आउनु भएको छ?
अहिले हामी छौँ करिबन 200 जनाको लगभग होला होइन।
बिरुवाहरू लिएर आउनु भएको छ?
हजुर, बिरुवा लिएर आएको छौँ सबै। अनि यहाँले हाम्रो चाहिँ हर्क साम्पाङको चाहिँ सबै कुरा काम हेरेर उहाँले एकदम हर्षित भएको छौँ हामी होइन। अनि अस्ति पनि आएको छौँ, फेरि यो चाहिँ हाम्रो चाहिँ दोबारा हजुर दोबारा आएको छौँ।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ यस्तो हजुर दोस्रो पटक हजुर
यो दोस्रो पटक आइराख्नु भएको छ, निरन्तर आइरहनु भएको छ। हर्क साम्पाङको कामप्रति एकदमै प्रसन्न भएर यहाँ आइराख्नु भएको छ।
हामी पक्का हजुर पक्का उहाँको चाहिँ सबै काम हेरेर हामीले।
हर्क साम्पाङलाई केही नयाँ सल्लाह सुझाव दिनु छ यहाँ?
अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको जो अहिले प्रगति छ उहाँको चाहिँ एकदम राम्रो छ, सराहनीय छ। उहाँले चाहिँ खुट्टाले तान्दै गर्छ होइन। उहाँ चाहिँ कहिले पनि के अरे ब्याक हुने होइन, अगाडि गाडी गएको हुनुपर्छ। हामी चाहिँ उहाँको पक्षमा छौँ होइन। हामी चाहिँ भौतिक आर्थिक हामी उहाँलाई मद्दत गर्न चाहन्छौँ है। र
कतिपय यहाँ अहिले बाटोमा यो भिडमा आउँदा आउँदै पनि केही हामीले सल्लाह सुझावहरू सुन्यौँ क्या।
हजुर
हर्क साम्पाङ जस्तो एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ दुश्मन लाग्न सक्छ, अलिकति उहाँले सुरक्षाको नीति अलिकति बलियो अपनाउनुपर्छ भन्ने छ।
हजुर
तपाईँलाई कस्तो लाग्छ? उहाँले सुरक्षाको नीति केही अपनाउनु पर्छ अथवा उहाँमाथि कुनै खतरा तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, त्यो पक्षमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हो, उहाँ चाहिँ सुरक्षा हुनुपर्छ। तर जहाँ तक मलाई लाग्छ जनताले चाहिँ उहाँले सहायता गरिरहेको छ। उहाँले चाहिँ खतरा चाहिँ साह्रै म मान्दिनँ। किन मान्दिनँ भनेदेखि अब एउटा सानो रातितिर जाउँ, एकजना रातिमा होला साथीहरू होइन, साथीहरूको होला यताउति भएर अलिकति उहाँको एउटा मनसाय होला, त त्यस्तो होइन। जहाँ तक हामीलाई आशा छ उहाँले केही हुँदैन। अनि हामी चाहिँ साथ उहाँ साथमा छौँ।
एक खालले एउटा इतिहास साँची छ, जस्तो राम्रो काम गर्ने मान्छेहरूलाई त विभिन्न जाल झेल षड्यन्त्र गरेर होइन दफनाएको अथवा होइन त्यसलाई चाहिँ मारेको, यस्तो हत्या गरेको इतिहासहरू छ।
खतराको महसुस पनि साह्रै मलाई लाग्दैन हजुर।
जस्तो रत्नकुमार बान्तवा लगायत होइन रामप्रसाद राई जस्ता थुप्रै, मदन भण्डारी जस्ता यस्ता जो राम्रो काम गर्ने जनताको लोकप्रिय बन्नेहरूलाई चाहिँ कसरी हुन्छ त्यस्ता जो राष्ट्र विरोधी विकास विरोधी तत्त्वहरूले चाहिँ उनीहरूलाई खत्तम गर्ने षड्यन्त्र गरिरहेको हामीले देख्यौँ।
हजुर हजुर हजुर
त्यो इतिहासलाई फर्केर हेर्दाखेरि कतै हाम्रो हर्क साम्पाङलाई पनि त्यस्तो खतरा बढिरहेको छैन भन्ने यता कता जनमानसले सर्वसाधारणले अहिले भन्दै आएको हामीले सुन्यौँ क्या।
हजुर, त्यस विषयमा हामीले पनि सुन्दैछौँ है, सुन्दैछौँ। तर मलाई लाग्छ उहाँले यस्तो पनि हुँदैन, नहोस् पनि। अनि चाहिँ उहाँको जो काम हेरेर म चाहिँ सहायता गरेका छौँ। उसको चाहिँ एक्लै छैन हर्क साम्पाङ है, हामी सबै चाहिँ जनता छौँ भन्ने चाहिँ म चाहन्छु। र उहाँमाथि खतरा भन्ने पनि सुने धेरै पहिलाबाट, जस्तै अब मदन भन्नेको सुनायो उहाँले गर्ने, तर उहाँले कसले यस्तो राम्रो काम गर्ने के गर्ने त होइन।
यदि
आफू जो देशमा जसले चाहिँ उन्नति गर्छ राम्रो गर्ने चाहिँ उहाँले चाहिँ यस्तो अपराध कसैले गर्दैनौँ होला भन्ने चाहिँ आशा गर्दछु। यसमा एक दुई शब्दहरू म गर्नु पनि चाहेँ, तर हुन त यो के छ भने पार्टीको कुरा आउँछ है, त्यो पार्टीको कुरा नगरौँ।
ए ल ठिक छ भन्नु।
र पनि उहाँले चाहिँ अलिकति सोध्ने कुरा हो, पार्टी साथी के भन्छ। हामी चाहिँ कुनै पार्टी पनि भनौँ न, एमाले कङ्ग्रेस तपाईँ हामी सबै चाहिँ खुला, सबै चाहिँ हामीले विकास गर्छौँ भनेर आएको होला नि त होइन हजुर। त्यसमा चाहिँ हामी अवरोध नगरौँ भन्न चाहन्छु। हामी सबै एउटै हो।
जनताले त केही त्यस्तो गर्ने शङ्कै भएन, तर जो जसले देशमा भ्रष्टाचार गर्ने जस्तो अस्ति हर्क साम्पाङको जुन तपाईँले कार्यकक्षमै अथवा आफ्नो अफिसमै जुन किसिमको तोडफोड हुने होइन, सिसा तोड्ने अथवा एक किसिमको आक्रमण गरेको हामीले लाइभमा देख्यौँ।
छैन छैन। हजुर हजुर
त्यो त्यस्तो जसले चाहिँ यहाँ यो घोटाला गर्न पाएको छैन, भ्रष्टाचार गर्न पाएको छैन, अनैतिक काम गर्न राज्यको ढुकुटीबाट कोषबाट चाहिँ भ्रष्टाचार गर्न पाएको छ, त्यस्तोहरूले चाहिँ त्यस्तोहरूबाट चाहिँ खतरा छ कि छैन भन्ने कुरा क्या। जनताबाट त उहाँ सुरक्षित हुनुहुन्छ, हामी त सबै उहाँलाई प्रेम गर्छौँ होइन।
छ हजुर नै
अघि यहाँ भर्खरै कलियुगको कृष्णजी भनेर पनि एकजना आमाले गीत पनि गाउनु भएको छ होइन, हामी त्यो पनि गर्छौँ।
हजुर, त्यो पनि हजुर पनि मैले धेरै हेरेँ उहाँको चाहिँ त्यो तोडफोड गर्ने यताउता गर्नेहरू चाहिँ उहाँको पनि म के भन्न चाहन्छु भने हाम्रो चाहिँ कुरा आइगयो होइन, कुरा ल्याउँदाखेरि बाह्रको चाहिँ अलिकति व्यवहार चाहिँ मलाई ठिक लागेन।
किन हामीले उहाँको चाहिँ कुन बाटो हिँड्नुपर्ने, हामी चाहिँ अहिले भ्याडे जानुपर्छ, चतरा गाह्रो भएन नि हजुर। उहाँले चाहिँ कुन बाटो हामी हिँड्नुपर्ने चाहिँ अलिकति उहाँले गलत गर्नुभयो जस्तो लाग्छ मलाई। र उहाँले पनि अब त्यहाँसम्म गर्नुभयो काभे त उहाँले पनि सायद नराम्रो चाहिँ गर्नु भएन भन्ने चाहिँ सुन्दैछु मैले होइन। उहाँले भन्नुभएछ हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ यसरी चाहिँ हामीले पाँच त आएको होइन, तर त्यस्तै भएको कहिले भन्ने कुरा पनि नर्मल सुन्दैछु मैले, भन्दैछु उहाँले होइन। त्यसमा अब गर्नु पनि गरिहाल्नुभयो। त्यो पनि अलिकति के देख्यो भने मेरो तर्फबाट चाहिँ तपाईँको अलिक त्यसमा राति देख्यो। रात किन देख्यो भन्दा हर्क साम्पाङ चाहिँ त्यहाँनिर आएको 3 दिन भएको छैन होइन। त्योभन्दा पहिला थियो नि त हजुर, तिलक राई थियो, मेयर थियो, पहिला थिएको थिएन त अनि तारा सुब्बा हुनुहुन्थ्यो पहिला।
हो हो हो।
त्यस्तो कुरा यो चुनावी केस अलिकति भएको थियो, ठुलो केस पर्ने त्यसलाई मान्नु हुँदैन हामीले, सानो केस हो। तर त्योभन्दा पहिला पनि उहाँ हुन्थ्यो नि त, तर त्यसमा चाहिँ अलिक राति देख्यो, त्यसो नगरौँ भन्न चाहन्छु।
हो।
अस्ति मैले भनेको थिएँ, हामी चाहिँ भन्दैछौँ बार बार हामी लडौँ होइन, हामी लड्दा के केसँग लड्नु भने चाहिँ हाम्रो एमसीसँग लडौँ, म बारम्बार भन्दै आइरहेको छु।
हजुर।
जस्तै हाम्रो नगरी विवेकमा चाहिँ कति दुःख भइरहेको दाजुभाइ कराइरहेको छन्, झेल पनि लाग्यो हिजो अस्ति, त्योसँग लडौँ हामी होइन।
हो।
आफ्नो देश कहाँ पुग्यो त्यो हामी चाहिँ धाए जनता भनेपछि एक बार अगाडि बढौँ न हजुर। जनता चाहिँ हामी अगाडि बढ्यौँ भने के थाम्छ ल भन्नुहोस् त। सरकार भन्ने को हो? सरकार त हामी हो नि, तपाईँले चाहिँ चुनेको सरकार हो हामीले माथि हो होइन।
हो।
जस्तै हर्क साम्पाङ अहिले हुनुहुन्छ, त्यो पनि तपाईँले चुनेको होला नि होइन।
हो।
तपाईँ जनताले चुने त म सरकार भयो त।
हो।
यदि जनता छैन, देश छैन भने सरकार कहाँबाट आउँछ ल भन्नुहोस् त हजुर।
हो।
त्यो चाहिँ अलिकति चित्त नबुझेको कुरा हो। र पनि त्यसमा अब पुरानो कुरा हो पनि हजुरले कुरा गर्दाखेरि त्यति कुरा गरिहालेँ मैले होइन। यसमा उहाँले पनि सोच्नुहुन्छ होला, म हेर्दैछु।
त्यस्तो जो विकास विरोधीहरूलाई अलिकति तपाईँले सल्लाह सुझाव गर्नुपर्दा के भन्नुहुन्छ?
हामीले विकासको सन्दर्भमा चाहिँ तपाईँको यो के सुझाव के दिन्छु भने उहाँहरूले चाहिँ ठुल्ठुलो हाम्रो नेताहरू म भन्न चाहन्छु, जस्तै हाम्रो राजनेताहरू पनि भन्न चाहन्छु म, उहाँहरूले पनि घोटाला गरेको छुइनँ मैले, फलानाले गरेको यस्तो उस्तो हामी सुनिरहेको छौँ भन्दाखेरि अब सम्पाङ राई फेरि मेरो भाइ पनि पर्छ हजुर, म ठुलीको छोरा हो, कान्छीको छोरा मेरो भाइ हो।
हजुर। ए ल,
तर त्यो हङ्करसम्म चाहिँ भाइ भनेर त सबै तपाईँ भाइ हो होइन, तपाईँ दाजुभाइ हो, त्यो भन्न चाहन्छु।
ए ल, एकदमै।
अनि नेताले म भन्न चाहन्छु उहाँलाई चाहिँ हजुर।
एउटा व्यक्तिगत रिलेसनको कुरा पनि राख्नुभयो, धेरै राम्रो। ल।
र त्यसमा चाहिँ के गर्छ तपाईँको खुट्टा ताना नगरौँ, सबै चाहिँ दलहरू एमाले कङ्ग्रेस जुनै पनि पार्टी हौँ, हामी पनि एउटा पार्टी आबद्ध होला होइन। त्यो नभए सबैले चाहिँ एउटा हात्ती अगाडि बढ्नु भन्ने चाहिँ चाहन्छु हजुर म।
हस्, ओके, धन्यवाद तपाईँलाई है। हस् त, आफ्नो कुरा राखिदिनु भयो।
र धन्यवाद, तपाईँले यदि शब्द मलाई बोलिदिनु भयो, म चाहिँ धन्यवाद चाहन्छु है।
तपाईँको यो चाहिँ जुन काममा आउनु भएको छ, तपाईँको लागि अल the best, तपाईँको शुभ रहोस्।
हजुर हजुर।
नमस्ते, म तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू। सबै प्रकारका भिडियो हेर्नको लागि KGTV NP YouTube channel subscribe, like, comment गरी सेयर गर्नुहोला। धन्यवाद।